भर्खरै केही दिन अगाडि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूले आपसी व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपालको भूमि प्रयोग गर्ने सन्दर्भका बारेमा नेपालको सहमति बिना लिम्पियाधुरा लिपुलेक नाका प्रयोग गर्ने जुन प्रकारको समझदारी गरेका छन्, त्यो समझदारी नेपाल सरकारले कूटनीतिक नोटका माध्यमबाट त्यसप्रति आफ्नो असहमति दुवै राष्ट्रलाई पठाइसकेका छ र हाम्रो पार्टीको मान्यता पनि वास्तवमा त्यो भूभाग नेपालको भूभाग हो र त्यो भूभागको बाटो प्रयोग गर्नका लागि ती राष्ट्रहरूले नेपाल समेतको सहभागितामा मात्रै छलफल गर्न र सहमति गर्न उचित हुन्छ। नेपालको सहभागिता बिना र नेपालको सहमति बिना गरिने त्यस प्रकारका सहमतिहरू चाहिँ अनुचित हुन् र वास्तवमा त्यसले नेपालको संवेदनशीलतामाथि उपेक्षा गर्ने काम हाम्रा छिमेकीहरूबाट भएको छ। त्यसलाई उनीहरूले आफ्नो कमजोरीका रूपमा महसुस गर्नुपर्दछ र खास गरी हाम्रो छिमेकी भारतले तथ्य र प्रमाणका आधारमा समस्यालाई वार्ताद्वारा हल गर्नका लागि अग्रसरता लिनुपर्दछ र भारत सरकारको तर्फबाट चाहिँ नेपालको दाबी पुग्दैन भनेर एकतर्फी रूपमा विज्ञप्ति जारी गर्ने कुरा उचित होइन, किनकि वार्ताको टेबलमा दुवै पक्षका प्रमाणहरूले मात्रै दाबी पुग्छ कि पुग्दैन भन्ने कुरालाई निर्क्योल गर्न सक्दछन्।